साथीहरू, सबैको लोकप्रिय बन्दै गइरहेको टिकटकले अबदेखि लाइभ स्ट्रिम बस्नको लागि 18 वर्षभन्दा बढी उमेर हुनुपर्छ। योभन्दा पहिला चाहिँ 16 वर्षभन्दा बढी उमेरकाले चाहिँ लाइभ स्ट्रिम बस्न पाउँथे भनेदेखि अहिले चाहिँ टिकटकले हालचालै फेरि यो नियमलाई चेन्ज गरेर उमेरलाई बढाएर चाहिँ अहिले 18 वर्षभन्दा बढी उमेरको हुनपर्छ भनेर चाहिँ यो एउटा एनाउन्समेन्ट गरिसकेको छ। अब अर्को महिनाबाट चाहिँ यो नियम चाहिँ लागू हुन्छ। साथीहरू, यो के कारणले गर्दाखेरि टिकटकले यस्तो खालको नियम ल्यायो अथवा यो के कारणले हो भन्ने कुरा चाहिँ तपाईलाई जान्नको लागि यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। म तपाईलाई यो भिडियोमा सबै कुरा बताउने छु। आउनुहोस् हामी भिडियो सुरु गरौँ। पछिल्लो समय चाहिँ टिकटकमा लाइभ बसेर चाहिँ पैसा कमाउनेहरू धेरै नै बढिरहेको थियो। टिकटकमा लाइभ बसेर अनि त्यहाँनिर चाहिँ त्यो गिफ्टहरू प्राप्त गर्ने अनि त्यो गिफ्टहरू चाहिँ किन्नको लागि हामीले चाहिँ पैसा खर्च गर्नुपर्छ र किनिसकेपछि त्यो गिफ्ट चाहिँ मन परेको व्यक्तिलाई चाहिँ दिन मिल्छ र त्यहाँबाट चाहिँ जुन त्यो गिफ्ट बापत चाहिँ कलेक्ट गरेको चाहिँ त्यो पैसामा कन्भर्ट हुन्छ र अनि त्यो चाहिँ हामीले चाहिँ ब्याङ्कको थ्रुबाट चाहिँ हामीले चाहिँ त्यो चाहिँ विथड्र गर्न सक्छौँ। यस्तो खालको फिचर चाहिँ टिकटकको रहेको थियो। त्यही फिचरलाई चाहिँ युज गरेर चाहिँ सिरियाका शरणार्थीहरूले चाहिँ के गरेको थियो भनेदेखि आफ्ना साना साना बालबच्चाहरूलाई चाहिँ राखेर चाहिँ पैसाहरू मागिराख्ने, लाइभ स्ट्रिम बसेर चाहिँ पैसा माग्ने, यस्तो खालको चाहिँ क्रियाकलापहरू गरेको र घन्टामा उनीहरूले चाहिँ लाइभ बसेर चाहिँ बालबच्चाहरूलाई युज गरेर जुन रोएर हुन्छ कि अथवा आफ्नो दुःखहरू देखाएर चाहिँ एक घन्टामै चाहिँ $1000सम्म कमाएको भन्ने कुरा चाहिँ बीबीसीले पत्ता लगाइसकेपछि त्यहाँनिर उनीहरूले एक घन्टामा 1000 कमाउँथ्यो भनेदेखि उनीहरूले दिनमा चाहिँ एकदमै धेरै पैसा कमाउँथ्यो। त्यसको 70% टिकटकले राखेर चाहिँ बाँकी 30% मात्रै दिने गर्दथ्यो र उनीहरूले यस्तो चाहिँ सानसाना बच्चाहरूलाई चाहिँ युज गरेर चाहिँ त्यसरी चाहिँ पैसा कमाइरहेको भन्ने कुरा चाहिँ बीबीसीले चाहिँ थाहा पाइसकेपछि बीबीसीले धेरै पहिलाबाट यो निगरानी गरिरहेको रहेछ र उसले चाहिँ यो कुरा थाहा पाइसकेपछि अबदेखि चाहिँ टिकटकमा चाहिँ यस्तो ससाना बालबच्चाहरूलाई युज गरेर चाहिँ लाइभ स्ट्रिम बस्न नपाउने भन्ने कुरा चाहिँ यस्तो खालको नियम चाहिँ अबदेखि टिकटकले चाहिँ ल्याउने भएको छ। हुन त टिकटक मात्रै नभइकन अरू अरू चाहिँ युट्युब छ, फेसबुकहरू, यिनीहरूबाट पनि एउटा चाहिँ अर्निङ गर्ने माध्यमहरू छन्। तर टिकटकमा चाहिँ अहिले एकदमै लोकप्रिय बन्दै गइरहेको थियो टिकटकमा चाहिँ। यसलाई पनि अहिले चाहिँ टिकटकले चाहिँ केही परिमार्जित गर्दै लैरहेको छ। अब यसमा चाहिँ नयाँ रुल्सहरू, नयाँ नियमहरू चाहिँ उसले एड गर्दै लगिरहेको छ। साथीहरू, यसै कारणले गर्दाखेरि टिकटकले चाहिँ अबदेखि ससाना बालबालिकाको दुरुपयोग नहोस् भन्ने हिसाबले चाहिँ अबदेखि टिकटक लाइभ स्ट्रिम बस्नको लागि चाहिँ 18 वर्ष क्रस गरेको हुनुपर्दछ। ससाना बालबालिकाहरूको चाहिँ दुरुपयोग नहोस् भन्ने हिसाबले चाहिँ अबदेखि टिकटकमा लाइभ स्ट्रिम बस्नको लागि चाहिँ 18 वर्ष क्रस गरेको हुनुपर्छ। साथीहरू, भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि मैले यस च्यानल मार्फत विभिन्न कुराहरूको बारेमा जानकारी दिने गर्दछु।